बिस्तारै बिस्तारै गाह्रो छ गाइज। हेर्नु यहाँ सभामुख डिपी अर्याल माननीय बोधनारायण श्रेष्ठज्यूको घर जाने बाटो अवस्था यस्तो छ, जुन उहाँहरूलाई कुर्सीको मात्र लोभ छ, जनताले दुःख शास्ति भोग्नु परेको उहाँहरूलाई थाहा छैन। यहाँ बाटो यहाँ एकदम नाजुक छ, उनलाई धम्मे धम्मे परिरहेको छ। अब कहिले बन्ला आशा छ। हुन त यो सरकार बनेको 3-4 महिना भयो, आशा गरौँ भन्छ भनेर चाहिँ अब केही पर्सेन्ट आशा गरौँ भनौँ न। माननीय डिपी अर्याल बोधनारायण श्रेष्ठको गाउँ जाने बाटो, जन्म गाउँ जाने बाटो हो। उहाँहरूको घरभन्दा केही किलोमिटर यताको बाटोको अवस्था हेर्नुहोस्, एकदम नाजुक छ।
नेपालकै पहिलो नमुना गाउँपालिका घोषणा हुँदाखेरि ज्वालामुखीका आम नागरिकहरू खुसीले गदगद थिए। तर यस्तो बाटो हुँदाखेरि, यस्तो बाटोमा हिँड्नु पर्दा जनता धेरै दुखी भएका छन्। जनताले धेरै शास्ति दुःख भोग्नु परेको छ। देख्न सक्नुहुनेछ तपाईहरूले पनि। यस्तो अवस्थामा चाहिँ नागरिकहरू हिँड्न बाध्य भएका छन्। यो चाहिँ ठ्याक्कै मैदी बतासे नजिकैको बाटो हो। यो चाहिँ ठ्याक्कै यो जनताले कहिलेसम्म पाउने दुःख। नमुना स्वच्छ गाउँपालिका घोषणा हुनु त्यो आम ज्वालामुखी वासी भनौँ न यो हरूकै खुसीको क्षण थियो, जुन यस्तो बाटोमा हिँड्दा चाहिँ अलि लज्जास्पद लाजमर्दो भएको छ।
कि फर्किने हो, कि फर्किने हो? गति सीमित है बाटो यस्तो छ, यहाँ चाहिँ गति सीमित भनेर लेखिरहेको छ। नयाँ बजार फुलबारी चोक, ज्वालामुखी गाउँपालिका वडा नम्बर 4, धादिङ। गति सीमित, गति सीमित। यो बाटो चाहिँ सभामुख डिपी अर्याल माननीय सांसद बोधनारायण श्रेष्ठको गाउँ घर जाने बाटो हो, जुन बाटोको अवस्था यस्तो छ। सबभन्दा नेता धेरै भएको गाउँपालिका पनि यही हो। हुन त यो नेपालकै सबभन्दा नमुना गाउँपालिका घोषणा हो, त्यो हुनुमा गर्वको कुरा हो भने यस्तो बाटो हुनु चाहिँ विडम्बना हो। नेपालकै पहिलो नमुना गाउँपालिका ज्वालामुखी गाउँपालिका हो। त्यो त अब हुनु स्वभावै हो, त्यो सबै जनताको लागि खुसीको कुरा हो, त्यसमा विरोध गर्नु छैन। तर नमुना गाउँपालिका भन्दै गर्दा यस्तो बाटो हुनु चाहिँ विडम्बना भनौँ न, एकदम निराशाजनक कुरा हो। वर्षेनी बाटोको अवस्था यस्तो हुन्छ, बजेट पर्छ, अलिअलि काम गर्छ। हेर्नुहोस् शास्ति, कति शास्ति छ यहाँ, शास्ति जनताको शास्ति।
यो बाटो चाहिँ पुरै यस्तो छ। तल्लोबाट जाऊँ, तल्लो बाटो। तल्लो बाटो राम्रै होला। नेता धेरै भएको गाउँको बाटो, सभामुख सांसद कति छन् कति हैन। बाटोको अवस्था चाहिँ नाजुक छ, नाजुक बाटोको अवस्था। नेताहरू धेरै भएको गाउँको बाटोको अवस्था। सभामुखको गाउँ जन्मघर नजिकै हालकै सभामुख भनौँ न, रासोपाका माननीय डिपी अर्याल सभामुखज्यूको घर नजिकैको बाटोको मेन, यो शाखा बाटो नै होइन, फेरि मेन बाटो हो यो। देख्न सक्नुहुन्छ यस्तो नाजुक छ है। यस्तो बाटोमा कसरी यात्रा गर्ने तपाईँहरू आफै सोच्नुहोस् कि यो बाटो हिँड्दाखेरि ज्यानै धरापमा चाहिँ राखेर यात्रा गर्नुपर्छ। हाम्रो माननीय सांसद बोधनारायणज्यूको घर पनि यहाँ नजिकै हो, मैदी। सभामुख डिपी अर्याल ज्यूको घर पनि यहीँ मैदी नै हो। यहाँ धेरै नेता छन्। यहाँ सांसददेखि सभामुखसम्मको घर जाने बाटोको अवस्था के मैदी स्वामी भन्ज्याङभन्दा यो सालघारीको उकालोको बाटोको अवस्था। यो बाटोलाई दोष दिनु कि बर्खायामलाई दोष दिनु कि नेताहरूलाई दोष दिनु, अब यो कस्तो लाग्छ तपाईँहरूलाई, कसलाई दोष दिँदा राम्रो होला हैन?